रोल्पामा 40 वर्षीय महिलामाथि सामूहिक बलात्कार, 3 जना प्रहरीको नियन्त्रणमा। निजगढ स्थित एक होटलमा 19 वर्षीय युवतीको शंकास्पद मृत्यु, हत्याको आशंकामा 3 जना पक्राउ। चलचित्र लाली बजारको प्रदर्शनमा रोक लगाउनु पर्ने मागसहित माइतीघर मण्डलामा प्रदर्शन, अदालतले समेत न्याय नदिएको प्रदर्शनकारीको भनाई। देशको राजनीतिक परिस्थितिमा प्रतिपक्ष कमजोर बनेको दुर्गा प्रसाईको भनाई, प्रधानमन्त्रीलाई सुकुम्बासीको आँसु लाग्ने चेतावनी। भारतको पश्चिम बङ्गालमा 15 वर्षको सत्ता ढल्यो, 2/3 सहित भाजपाको सरकार गठन। अब समाचार विस्तारमा। रोल्पामा 40 वर्षीय महिलामाथि सामूहिक बलात्कार गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरू सडक निर्माणमा कार्यरत मजदुर थिए। वैशाख 22 गते माडी गाउँपालिकाको जङ्गल क्षेत्रमा घटना भएको भन्दै पीडितले वैशाख 24 गते जाहेरी दिएकी थिइन्। जाहेरी पश्चात प्रहरी निरीक्षकको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। बाराको निजगढ स्थित एक होटलमा एक युवती मृत अवस्थामा फेला परेकी छन्। निजगढ नगरपालिका 9 मा रहेको गुरुङ होटलमा बास बसेकी 19 वर्षीय सीता थिङ मृत अवस्थामा भेटिएकी हुन्। शुक्रबार राति करिब 11 बजे उनलाई निजगढ सामुदायिक अस्पताल पुर्याइएको भए पनि चिकित्सकले तत्कालै मृत घोषणा गरेका थिए। अहिले मृतकको शव सोही अस्पतालमा राखिएको छ। घटनापछि प्रहरीले होटलमा मृतक युवतीसँगै रहेका 3 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा 2 पुरुष र 1 महिला रहेका छन्। सरकारले धरानमा आधारभूत अस्पताल निर्माणका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वामित्वमा रहेको जग्गा धरान उपमहानगरपालिकालाई उपभोग गर्न दिने भएको छ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा वैशाख 21 गते बसेको मन्त्रीपरिषद बैठकले यो प्रस्ताव स्वीकृत गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलको सचिवालयले जनाएको छ। यो निर्णयसँगै धरान उपमहानगरपालिका वाडा नम्बर 1 स्थित छाता चोकमा रहेको कित्ता नम्बर 24 को जग्गामा स्थानीय स्तरको सुविधा सम्पन्न अस्पताल बन्ने बाटो खुलेको सचिवालयद्वारा उल्लेख गरिएको हो। काठमाडौँबाट वीरगञ्जका लागि छुटेको सिकन्दर ट्राभल्सको रात्रि बस आज बिहान वीरगञ्जको पावर हाउस चोकमा दुर्घटनाग्रस्त भएको छ। वाडा प्रहरी कार्यालय त्रिपुरका अनुसार काठमाडौँबाट रात्रि सेवामा गुडेको उक्त बस आज बिहान आफ्नो गन्तव्यमा पुग्नै लाग्दा पावर हाउस चोक नजिकै दुर्घटनामा परेको थियो। दुर्घटनाका समयमा बसमा सवार यात्रुहरूको यकिन सङ्ख्या नखुले पनि बसमा रहेका सबै यात्रु र चालक दलका सदस्यहरू पूर्ण रूपमा सुरक्षित रहेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार मोड काट्ने क्रममा गति नियन्त्रण हुन नसक्दा वा चालकको थकानका कारण बस दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। प्रदर्शनरत नेपाली चलचित्र लाली बजार बन्द गर्नुपर्ने माग गर्दै शनिबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको छ। प्रदर्शनमा सहभागीहरूले लाली बजार फिल्मलाई बन्द गर, वादी जातिको सम्मान कायम गर, चलचित्र विकास बोर्ड मुर्दाबाद लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका थिए। विरोध प्रदर्शनमा सहभागी डाक्टर रोशनी नेपाली वादीले न्यायका लागि अदालत पुगे पनि न्याय नपाएको गुनासो गरिन्। गत वैशाख 18 गतेदेखि प्रदर्शनमा आउने तयारी गरेको यस चलचित्र अदालतकै निर्णयका कारण वैशाख 24 गतेदेखि मात्र प्रदर्शनमा आएको हो। महोत्तरीमा हावाहुरीका कारण गोठ भत्किँदा च्यापिएर एक महिलाको मृत्यु भएको छ। पिपरा गाउँपालिका 6 मुसहरी टोलकी 50 वर्षीय सुनिता सदाको मृत्यु भएको। सुनिता शुक्रबार साँझ 5:30 बजेतिर आएको हावाहुरीमा स्थानीय झगरू मुखियाको गाईको गोठमा ओत लाग्न गएको बेला हावाहुरीले गोठ भत्काउँदा उनको घटनास्थलमै मृत्यु भएको महोत्तरी जिल्ला प्रहरीले जनाएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले वर्तमान राजनीतिक परिस्थितिमा प्रतिपक्ष कमजोर बनेको भन्दै आफूहरू सडकबाट जनताको आवाज उठाइरहेको बताएका छन्। उनले दलहरू भ्रष्टाचारका कारण बोल्न नसक्ने अवस्थामा पुगेको र विभाजित हुँदै गएको आरोप लगाए। यसैबीच उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई लक्षित गर्दै गरिबका घरमा डोजर चलाइएको विषयमा आलोचना समेत गरेका छन्। प्रसाईले गरिब बस्तीमा डोजर चलाएर घर भत्काइएको भन्दै त्यसबाट पीडित भएका नागरिकको आँसु लाग्ने चेतावनी समेत दिएका छन्। पश्चिम बङ्गालका नयाँ मुख्यमन्त्री शुभेन्दु अधिकारीले मुख्यमन्त्रीको शपथ लिएका छन्। कोलकाताको ब्रिगेड परेड ग्राउन्डमा आयोजित भव्य समारोहबीच पश्चिम बङ्गालका राज्यपाल आरएन रविले मुख्यमन्त्री अधिकारीलाई शनिबार शपथ ग्रहण गराएका हुन्। 15 वर्षसम्म ममता ब्यानर्जीको तृणमूल काङ्ग्रेस सरकारमा रहेको पश्चिम बङ्गालमा भाजपाले पहिलो पटक सरकार बनाएको हो। कुल 294 सिट रहेको पश्चिम बङ्गाल विधानसभामा यसपालि भाजपाले 2/3 शक्तिका साथ सरकार बनाउँदैछ। ऐतिहासिक जितपछि मुख्यमन्त्री नियुक्त भएका अधिकारीको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदीसहित भारतीय जनता पार्टीका शीर्ष नेताहरूको उपस्थिति थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेनबीच मे 9 देखि 11 सम्म 3 दिने युद्धविराम घोषणा गरेका छन्। युद्धविराम अवधिमा दुई देशबीच 1000 कैदी आदान प्रदान गरिने र यो युद्धविराम लामो, घातक र कठिन युद्ध अन्त्यको सुरुवात हुने उनको भनाइ छ।
दुई देशबीचको युद्धलाई दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठूलो द्वन्द्व भएको र यसलाई अन्त्य गर्न वार्ता जारी रहेको उनले जनाएका छन्। उनले युद्धको अन्त्यको सुरुवात भएको पनि औँलाएका छन्। उनले हाल युद्धलाई स्थायी रूपमा अन्त्य गर्ने उद्देश्यले छलफलहरू भइरहेको पनि जनाएका छन्।